बुढी आयो तिमी?
बुढो आए त म त के हो, तपाईँ त पुरै स्याड मोडमा हुनुहुन्छ त, के भयो तपाईँलाई? सन्चो छैन के हो?
खै के भन्नु, भन्नु कि नभन्नु?
के भयो, के को टेन्सन लिइरहनु भयो हो?
हेर न, तिमीले दुःख गरेर पठाएको पैसा जम्मै ब्याजमा लाएँ। त्यो ब्याजमा लगाएको मान्छेलाई पहिरोले लगेर पहिरोले पुरेर लग्यो।
अनि टेन्सन लिनुपर्छ त, भइगयो त। अनि मैले बाटोमै सुनेको यो कुरा। अनि तपाईँ त के हो मर्ने सर्ने कुरा गर्दै हुनुहुन्थ्यो अरे त, किन त्यस्तो आवेशमा जानुभएको?
कहाँ मैले मर्ने कुरा गरेर गरेको छैन।
नकराउनु, मलाई सबै कुरा थाहा छ कि।
ए त्यो पैसा पहिरो लगायो बेला भने हो नि, त्यो बेला त मलाई मरु जस्तै भएको थियो नि, म त मर्छु नै भन्न हिँडेँ। अब मैले बुढीलाई के भन्नु, उसले दुःख गरेर कमाएको पैसा यसरी पहिरोले लग्यो, म त मर्न भनेर नि हिँडेको थिएँ।
अनि तपाईँले त्यत्रो सोचाउँदा अलिकति पनि मेरो बुढी एक्लै हुन्छ होला, के गर्छ होला बिचरा, मेरै लागि उहाँ सात समुद्र पारी गएकी छे, भोलि आउँदा घरमा म नहुँदा उसको के अवस्था हुन्छ, मलाई मेरो याद अलिकति पनि आएन हजुरलाई?
आएँ नि, त्यही तिम्रो याद आएर त म फर्केर आएँ। हेर न
ल अब टेन्सन नलिई बस्नु, म आइसकेँ। अब त्यो त्यस्तै हो नि, दिन लागेपछि कसको के लाग्छ त, तपाईँले पनि बिग्रियोस् नासियोस् भनेर दिनुभएको होइन त। पैसा भनेको त हातको मैला हो कि बुढो, उमेर छँदैछ, के नै बितेको छ र, कमाउला न, अनि मर्ने कुरा गर्नुपर्छ त एक्कासी?
हेर न, त्यो बेला अब त्यस्तै लाग्यो मलाई, त्यति दुःख गरेर बुढीले कमाएको पैसा गयो भनेपछि कसलाई मन, कसको मन बलिन र भन न।
होइन, अब टेन्सन नलिनु है, त्यस्तो सोच हटाइदिनु त्यस्तो छ भने। अब पैसा कमाइयो अब होला कि भनेर यसो तपाईँले पनि ब्याजमा हुन्छ एक दुई पैसा अनि भनेर दिनुभएको थियो, अब हाम्रो भाग्यमा रहेनछ त, पहिरैले लगेपछि त के गर्ने त?
ल ल,
अब यस्तो टेन्सन लिने होइन। ल बस्नु, प्रेसर बढ्यो क्या, तपाईँले जानुपर्छ क्या हस्पिटल?
पर्दैन पर्दैन, अब तिमी आयो ठिक भइहाल्छ।
अब बुढाबुढी भएर जाउँला विदेशतिर, अब दुवैजना भएर जहाँ भए पनि कमाउला न, यसो खाना ओर्न भयो भने त भइगयो नि।
अब बस न तिमी नि, बस बस,
मिल्छ कि
ब्याग लड्ने हो कि?
लड्दैन।
ल अब चाहिँ टेन्सन नलिनु है केही पनि, त्यो मर्ने सर्ने कुरा नगर्नु नि, यत्रो वर्षपछि म आइछु।
ल बुढी, म अब खुसी भइसकेँ नि,
सरप्राइजमा अझ सरप्राइज दिउँ बुढालाई भनेको, बुढो चाहिँ पुरै यो स्याड मोडमा ऊ माथि रुखको टुपी टुपी हेरेर तल भिरभिर हेरेर बसिरहनु भएको छ, के हो के?
देखली के
अब हुन्न के बुढी, अब म खुसी भइसकेँ। बरु मलाई के ल्याइदिएछु भन न, खै त कुरा।
अब तपाईँलाई त हो नि ल्याइदिनु, कसलाई ल्याइदिनु र? बुढा भएका बाआमालाई ल्याइदिन्छु अनि तपाईँलाई ल्याइदिन्छु, त्यही हो।
ए
अब अरूलाई चाहिँ यहीँ त किनौँला भनेर। ल अब चाहिँ यस्तो टेन्सन लिने होइन है, अब जे भयो भयो, त्यो बितेका कुरा सम्झिने होइन।
ल बुढी ल, हुन्छ।
मलाई त्यहाँ बाटामा खबर पाइथिएँ यस्तो यस्तो भयो भनेर, मलाई तपाईँको धेरै विश्वास लाग्छ नि त, तपाईँ त्यस्तो बेइमानी हुनुहुन्न नि त, त्यही भएर मैले तपाईँलाई हरेक कुरा विश्वास गरेर सबै कुरा जिम्मा दिएर विदेशदेखिको पैसा एकाउन्ट पनि तपाईँकै खातामा हालिदिएको छु, सबै तपाईँकै नाममा खोलिदिएर गएको।
ए हो नि, गऱ्यौ नि, मान्छे मेरो बुढी
अनि तपाईँभन्दा धेरै मलाई कसको विश्वास छ र यो दुनियाँमा?
हो, हो नि।
तपाईँ त हो नि मेरो भन्नु। तर यस्तो मर्ने सर्ने कुरा चाहिँ नगर्नु है बुढो, मलाई एकदम चित्त दुख्छ।
मर्दिनँ अब, मर्दिनँ अब, त्यस्तो कुरा नि गर्दिनँ।
धन भनेको त हातका मैला हुन् के, भोलि कमाउनु सकिहालिन्छ नि, अब मऱ्यो भने त सकिएन,
हो हो, मलाई नि तिमीसँग लैजाऊ न ल बुढी।
लाने हो। अब दुवैजना जानुपर्छ हामी, बुझ्नुभयो नि?
ल ल,
यो दुनियाँ टेन्सन लिएर बस्ने होइन।
उहीँ गएर पैसा कमाउने
अब यो फसेको पैसा त उकास्नु पर्छ नि त।
मान्छे पहिरो लैसक्यो, कहाँ खोज्न, अब उही पहिरोभित्र खोज्न गयो त हो नि।
हो, कुन मान्छे
अँ त अरे त फेरि अहिले त
हेर न
पहिरोमा परेको के हो देखा भन्ली, हरेक कुरा
भलबाणीमा भेटिन्न के बुढो, भेटिन्न।
कहाँ भेट्नु,
अब त्यो पैसाको चाहिँ आशै मऱ्यो ल,
छन् नि।
मऱ्यो मऱ्यो।
दायाँ बायाँ त होइन नि,
त्यही भएर मलाई टेन्सन भयो नि, कहाँ दायाँ बायाँ हुनु। आमा यस्तो बुढीले उमेरमा यसरी दुःख गरेर ल्याए पैसा, अनि ल हेर यस्तो गाह्रो भएछ।
कम दुःख गरेर कमाएको छ यी हातले, सबै अब खोलामै गयो होइन त।
अनि
ल हुन्दिनु, अब टेन्सन नलिनु, जे हुनु छ सकिसक्यो, अब म आइसकेँ, अब के गर्नुपर्छ दुईजना मिलेर सल्लाह गरेर गरौँला। त्यो दुनियाँ दिवाना टेन्सन लिएर मर्न जान्छु भिरतिर रुखतिर झुन्डिन जान्छु भन्ने कुरो गर्ने होइन। अब कसरी हुन्छ बाँकी दिन अघि बढ्ने भन्ने सोच्ने है, बुझ्नुभयो नि?
ल हुन्छ हुन्छ,
ल अब मलाई जाउँ भन्नुहुन्न, यहीँ राख्नुहुन्छ?
जाऊँ न अब, ल अब लिएर जान्छु, ल आऊ
अनि यत्रो टाढाबाट आएको छु, यो नि गह्रौँ छ है,
पख, ल ल म बोकिहाल्छु नि, ल आऊ
गह्रौँ छ, यहाँ फुट्ने चिज पनि छ।
आऊ आऊ आऊ।
तपाईँलाई मैले मोबाइल ल्यापटपहरू के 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 ल्याइदिन्छु।
अब त हामीलाई के हुँदैन, कुरो मिल्यो कि
कुरो मिले जस्तो छ। हामी पनि जाउँ अनि अब घर जमिन।
जाऊ आइज त।
भन्नु न पर्नु एकछिन।
धन्न थाहा पाएन, धन्न कुरो मिल्यो बुढाबुढीको, नत्र बर्बाद हुने थिएन।
त्यही भने हुन्थ्यो नि, मेरो त पढाइ पनि बिग्रिन्थ्यो फेरि मम्मी।
अब बिग्रिँदैन, कुरा त चुहाएनन् नि, बुढाबुढी मिलेछन्। मिल्न त भोलि फेरि कहाँ पहिरो गएको, कसलाई पुरेको, खै देखा, यो गर त्यो गर भनेर विश्वास नगरे त अझै कुरो निक्लिने ठाउँ त छ नि। आज त भर्खर विदेशबाट आएको,
ऊ बेला अङ्कलले तपाईँलाई बिहे गरौँ हामी भन्दाखेरि तपाईँले बिहे गरे भए अहिले आनन्द ढुक्क हुन्थ्यो हेर्नु त।
ढुक्क हुन्थ्यो त। ऊ जेठी स्वास्नी आइन, जेठी स्वास्नी घरको हुँदा हुँदै बिहे गर्दा कति आपद विपद पर्छ, झन् अप्ठ्यारोमा पर्थ्यो।
केही हुन्थेन होला।
धन्न मैले त बुझेर गरिनँ भन्न। त चुप लाग,
बिहे गरिसकेपछि त कुरा मिलिहाल्थ्यो नि भने मम्मी जसरी नि।
धेरै चुप लाग, धेरै नाटक नगर। बिहे गरे भए ऊ स्वास्नी सबुत आउने रहेछ, अहिले कुन कस्तो अप्ठ्यारोमा पर्थ्यो।
मम्मी तपाईँले अङ्कलसित बिहे गरेको भएदेखि मैले पनि बुबा भन्न पाउँथेँ।
अँ
सानैदेखि बुवाको माया भने कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छैन।
तँलाई माया गरे छँदैछ नि, पढाएको छँदैछ, बाहिर देखावटी बुवा नभएको त हो नि, भित्रभित्र छोरीलाई जस्तो व्यवहार गरेकै छ, के खान मन लाग्छ के लाउन मन लाग्छ गरिदिएकै छ त।
भए पनि तपाईँले बिहे गर्नुभयो भए त मलाई सबैको अगाडि छोरी भन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो।
अहिले बिहे गरे भए ऊ जेठी स्वास्नी आएर यहाँ दुनियाँ काण्ड पर्थ्यो, अहिले काण्ड मचिन्थ्यो। ठिकै गरी आमाले भन्न,
त्यतिखेर जे हुन्थ्यो हुन्थ्यो मम्मी, मैले बुवाको माया त पाउँथेँ।
तँलाई पढाएको छ, पैसा दिएको छ, कहिलेकाहीँ लुगा लत्तो किनिदिएकै छ, छोरी भन्छ, अनि त्यहाँभन्दा के तँलाई झन् टाढा टाढाबाट
सबैको अगाडि छोरी भन्दै त माया त गरे छैनन् नि त। अनि
गर्छ बिस्तरी। हामीतिरै छ उता सपोर्टमा, ऊ स्वास्नीको पक्षमा लाएन, मैले पैसा यस्तो गरेँ उस्तो गरेँ भनेकै छ, त्यहाँभन्दा कति भन्ने हो र?
हो क्यारे हुन त।
जाति छ मान्छे त, त्यस्तो मान्छे कहाँ पाइन्छ?
त्यो आन्टी फेरि विदेश जान्छन् होला, अनि त्यसपछि तपाईँले अङ्कलसँग बिहे गर्नु न त।
जान्छ। म त योसित अब छोडपत्र नगरिकन बिहे गर्दिनँ नानी, अहिले झट्ट गरेर त गाह्रो हुन्छ। त हामीलाई भएकै छ,
अनि अङ्कलले छोडपत्र गर्लान् त अनि आन्टीसँग?
खोइ के गर्छन्, एकचोटि यो विषयमा पनि छलफल गरौँला। गर्ने रहेछ नि त्योसित जिन्दगी जान्न यताउता।
मम्मी छोडपत्र गर्न माने भने बिहे गर्नु है।
फेरि उनीहरू बुढाबुढीको, उनीहरूको बुढाबुढीको मेलमिलाप छ, उनीहरू छ भने के छ त, हामीलाई खुवाएकै छ, हेरेकै छ, हामीलाई खुसी राखेकै छ, किन बिहे नै गरेर चाहिँ के हुने हो र?
मैले दुनियाँको अगाडि मेरो बुवा भनेर चिनाउन पाउँथेँ, बुवाले मलाई छोरी भनेर माया गर्थे, मैले नि बुवाको माया पाउँथेँ। बच्चैदेखि बुवाको माया भने कस्तो हुन्छ भन्ने मलाई थाहा छैन मम्मी।
घरमै आएर भन्न, घरमा आएको बेलामा अङ्कल किन भन्नु पर्यो त? घरमा चाहिँ बुवा भनेर बोला, बाहिर चाहिँ अङ्कल भन्, भइहाल्यो नि।
अनि फेरि कसैले सुन्यो भने?
केही गर्दैनन्, कसैले सुन्दैनन्, कसैले केही गर्दैनन्। यहाँ 22-14 लाख त 22, यहाँ 20-22 लाख त खाइयो, अब कसैले केही भन्यो भने भन्छ भन्छ। यहाँ 20-22 लाख त खाइयो, कसैले केही भने भनी भन्छ, के डराउनु पर्यो र? हामीतिर सपोर्ट छ के अङ्कल त।
सपोर्ट त छ क्यारे छ न त। कुरा त मिल्यो होला नि है उता।
मिल्यो त अघि देखिनस्, बुढाबुढी लपक्क परेर भित्र गएको, हामी पनि खुसी भयौँ नि त त्यति देखेपछि त।
अघि त लपक्क परेर कसे क्यारे पख्न त। त्यही त नि, फेरि खोजी नीति गर्दै गाउँतिर सोध्दै हिँड्छिन् कि आन्टीले।
त्यो त हो, हुन त अब भर्खर आज आएकी, अब खोदी निधि त भोलि पर्सि गर्ला नै, फेरि अप्ठ्यारोमा पर्न पनि सक्छ त्यतिखेर त। अनि कहाँबाट ल्याएर दिनु पैसा, खाइसक्यो लगाइसक्यो, त्यतिखेर भएको बेलामा अलिअलि तेरो पढाइ खर्च भन्यो, यताउता भन्यो, सक्यो पैसा, 5 रुपियाँ छैन।
त्यही भनेको। धेरै खोजी नीति गरे भनेदेखि बरु तपाईँ बिहे नै गर्नु अङ्कलसँग, आन्टीले धेरै ल्याङल्याङ गर्यो भने।
जे पर्ला पर्ला भयो, पिर नगर। अब तँ पिर नगर, के के गर्नुपर्छ कस्तो गर्नुपर्छ म त्यसमा पाइला चाल्छु।
मम्मी अनि अङ्कलले मेरो नागरिकता बनाइदेलान् कि नबनाइदेलान्? मेरो पासपोर्ट बन्छ कि बन्दैन? मलाई त विदेश जानु छ।
त्यो त कानुनको कुरो हो, म गर्दिनँ लाउँला नि जसरी पनि। मैले भनेर हुने भए आफ्नो छोरीलाई नगरौँला त,
नत्र म कसको नामबाट नागरिकता बनाउनु क्या मम्मी?
यसैको नामबाट गरौँला। भोलि अनि यो विदेश जान्छ, नभए यसलाई डिभोर्स दिए भनेर पेलौँला, अनि यसैको स्वास्नी भएर यसैको छोरी भइस् त के भयो त?
मान्लान् त नागरिकताहरू बनाइदिन ओर्न?
किन नमान्ने? तँलाई त्यति माया त गर्छन्, किन नमान्नु, मान्छन्।
माया त गर्छन् गर्न त।
अनि पिर नगर के, त्यत्रो पैसा त्यत्तिकै लर खुवाएको छ, उसलाई पनि माया छ नि, उसको त्यत्रो पैसा फसेको छ, म यस यिनै हुन् मेरा स्वास्नी छोराछोरी भन्ने हिसाबले त फसायो नि, नत्र किन लर फसाउँथ्यो त?
त्यो त हो हुन त।
थोरै रकम हो र त्यत्रो पैसा भनेको।
हुन त अङ्कलले त तपाईँलाई नि माया गर्नुहुन्छ, मलाई नि माया गर्नुहुन्छ है।
अनि लु जाम भयो।
त्यो आन्टीलाई त देखावटी गरे जस्तो मात्रै गरे होला।
त्यही हो, अब देखावटी भन्दा नि 7 वर्ष विदेश बसेर आए, माया ममता हटिसकेको छ। यो पैसाको लागि पनि त बुढीसित अब पैसा लर हामीले खाएको छौँ, अब बुढीलाई यस्तो भयो उस्तो भयो भनेर अनि नजिक भएर बुढी यस्तो भयो भनेर चेप्रे त घस्नै त पर्यो गएर।
त्यो पनि हो।
लु जाम, नागरिकता सागरिकता पनि गरौँला। अब यो बुढी कति दिन बस्छ आउँछ के गर्छ, यिनीहरूको बिचमा अझै लफडा हुन्छ कि के हुन्छ, यसो बुद्धि
अङ्कललाई के गरी फकाएर नागरिकताहरू बनाउन लाउने के गर्ने त्यो गर्नु है मम्मी।
हुन्छ हुन्छ, लु हिँड, पिर गर्नु पर्दैन, लु हिँड, जाम जाम, लु भइहाल्छ नि, त्यस्तो कुरा त म गरिहाल्छु नि।
जाउँ।